हालेलुया। सर्वशक्तिमान अनि जिउँदो जीवित परमेश्वर बुवा, हजुरलाई धन्यवाद छ। परमेश्वर, हजुरले हामीलाई रातभरि सुरक्षा राख्नुभयो अनि प्रभु यो सुन्दर समय देख्ने मौका दिनुभयो, धन्यवाद छ। प्रभु, आज कति मानिसहरूले आजको दिनलाई देख्न पाएका छैनन्, तर तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई आजको दिन देख्ने मौका दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिनेछौँ। हप्तैभरि हजुरले हामीलाई सुरक्षा राख्नुभएको छ। प्रभु, हामीबाट भुल गल्ती भयो होला, कति हजुरलाई मन दुखायो होला, हामीलाई क्षमा गर्नुहोस्। र परमेश्वर पिता, हामीलाई यो समय दिनुभयो, यो मौका दिनुभयो, हजुरलाई धेरै धन्यवाद छ। र अनि अब हामी सङ्गतिहरू सुरु गर्नेछौँ। तपाईँ परमेश्वर पिता हाम्रो साथमा हुनुहोस्।
छिमेकी ध्यान हेर्दा दिमेकी बलिदान हाम्रो नै छोडी स्वर्ग धामैनी। सुन सबै छिमेकी ध्यान हेर्दा दिमेकी बलिदान हाम्रो नै छोडी स्वर्ग धामैनी। हेर न, हेर न, हेर न, हेर न, त्यहाँ ज्योति चम्केको। हेर न, हेर न, हेर न, त्यहाँ ज्योति चम्केको। हेर न, हेर न, हेर न, त्यहाँ ज्योति चम्केको। परमेश्वर मानव बनी भई हाम्रो जगतमा रगत बहाई मुक्ति दिन हामीलाई। परमेश्वर मानव बनी भई हाम्रो जगतमा रगत बहाई मुक्ति दिन हामीलाई। उठ न, कतिजना उठ्नुहुन्छ नाच्नलाई? को को हुनुहुन्छ? कोही कोही देखेन है नाच्नलाई। ल, उता आन्टी उठ्नु भएको छ। ल ल ल, 1 2 3 गो। उठ न, उठ न दाजुभाइ, हेर त्यो ज्योतिलाई। उठ न, उठ न दाजुभाइ, हेर त्यो ज्योतिलाई। उठ न, उठ न दाजुभाइ, हेर त्यो ज्योतिलाई। जीवन नयाँ पाउने बन्दोबस्त भयो नि, पाप छोडी विश्वासी र म सधैँभरि। जीवन नयाँ पाउने बन्दोबस्त भयो नि, पाप छोडी विश्वासी र म सधैँभरि। जाउँ सबै, जाउँ सबै, जाउँ सबै हेर्नलाई येशू ख्रीष्ट राजालाई। जाउँ सबै, जाउँ सबै हेर्नलाई येशू ख्रीष्ट राजालाई। जाउँ सबै, जाउँ सबै हेर्नलाई। लौ सुन, लौ सुन, लौ सुन दाजुभाइ, हेर न, हेर न, हेर न, हेर न, उठ न, उठ न, उठ न दाजुभाइ, हेर त्यो जाउँ सबै, जाउँ सबै, जाउँ सबै हेर्नलाई येशू ख्रीष्ट। जाउँ सबै, जाउँ सबै, जाउँ सबै हेर्नलाई येशू ख्रीष्ट राजालाई।
हुन्छ, सबैले भेटिसक्नुभयो होला। यर्मिया 23:1-8 सम्म म पढिदिनेछु। धर्मी हाँगा। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्काका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यौ र तिमीहरूले तिनीहरूलाई धपायौ र तिमीहरूको हेरचाह गरेनौ। यसै कारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काइ ल्याउनेछु।
आज हामी हाम्रो प्रेरितहरूको विश्वासको चाडको घोषणा गर्नेछौँ। म 1 2 3 भन्नेछु, हामी सबैजना सँगै पढ्नेछौँ। हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईँहरूले। हुन्छ, म 1 2 3 भन्नेछु, हामी पढ्नेछौँ सँगै। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्ने हुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
खुसी क्रिसमस। म चाहिँ यो हाम्रो वृद्ध आमाहरूलाई चाहिँ म एउटा सानो उपहार चाहिँ म उता दिँदैछु।
आमा भनेको चाहिँ होइन संसारकै सबैभन्दा सुपर ब्युटी। हालेलुया। सम्मान अनि उपहार हाम्रो बाबुले तयार पार्नु भएको छ। परमेश्वरलाई धेरै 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 धन्यवाद। आमाहरू खुसी हुनुहुन्छ, हाँस्नुहोस् है। हालेलुया, हालेलुया। ताली चाहिँ अलि धेरै दिउँ है। जोरदारले ताली बजाएर।
हुन्छ, सबैलाई जय मसीह। र आउनुहोस्, पहिला हामी प्रार्थना गरौँ र सबैजना आँखा चिम्लिनु होला। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँ मात्र धन्यवादको योग्यको परमेश्वर हुनुहुँदछ। तपाईँ उच्चमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्ट आफ्नो जातिलाई, मानव जातिलाई दिनुभयो। प्रभु येशू, हामी प्रार्थना गर्छौँ तपाईँ यस मण्डलीको सिंहासनमा विराजमान हुनुहोस् र तपाईँ मात्र यस मण्डलीका प्रभु र परमेश्वर हुनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो सङ्गतिको सुरुदेखि अन्तसम्म प्रभु येशू तपाईँ आफैले नै यो मण्डलीको अध्यक्षता लिनुहोस् प्रभु। हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा, तपाईँले हरेकको मनलाई येशू ख्रीष्टतिर खिच्नुहोस्, तपाईँको वचनतिर खिच्नुहोस् प्रभु, र तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस् येशूको नाम। हुन्छ, हामीले एउटा सूचना दिन बिर्सिनु भएको रहेछ। गएको मङ्सिर 27 गते हाम्रो भाइ विष्णु भट्ट र ठुली कान्छी राईको बिचमा मग्ने भएको थियो। दुईजना उभिदिनुहोस् त, विष्णु भट्ट अनि ठुल कान्छी राई यता। उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र म तपाईँ सबैजनालाई उत्साह दिन चाहन्छु, हाम्रो भाइ बहिनीहरूको सबैको राम्रो पवित्र विवाह हुन सकोस्। आमेन। कोही पनि मकैबारी मकैबारी नभाग्नुहोस्। तपाईँले राम्रो पवित्र विवाह गर्नुभयो भने आशिष पनि धेरै पाउनुहुन्छ। आमेन। र स्कुल ड्रेसमै भाग्नुभयो भने तपाईँ केही पनि भाग पाउनुहुन्न है। प्रभुलाई धन्यवाद होस् त्यसको लागि। र आज हामी एकदमै महत्त्वपूर्ण समयमा आइपुगेका छौँ र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ तपाईँको आफ्नो हात त्यहाँ राख्नुहोस् दुखेको ठाउँमा र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नुका साथै हाम्रा सबै रोग बिमारहरूलाई निको पारिदिनु भयो। यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू ती छन् भने त्यसलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाईलाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभु, तपाईँको पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाम, आमेन। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ, तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबमा वृद्धि चाहिन्छ, तपाईँको कारोबारको भोल्युम बढेको चाहनुहुन्छ भने तपाईँ हात उचाल्नुहोला र म त्यसको लागि विशेष प्रार्थना गर्नेछु। किनकि बाइबलले भन्छ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस्। त्यसैले परमेश्वरले अल्छे मान्छेको परिकल्पना गर्नु भएन, उहाँले काम गर्ने मान्छेको परिकल्पना गर्नुभएको छ। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, तपाईँका जनका हरेकको छोराछोरीको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको तलबहरूमा, आर्थिक स्रोतहरूमा तपाईँले वृद्धि गराइदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, जतिजनाको रुपियाँ पैसा फसेको छ भने त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभुजी, हाम्रा मण्डलीका हरेक सदस्यहरूले प्रभुजी असल शिक्षा, गाँस बास कपास उनीहरूले प्राप्त गर्न सकुन् र आफ्नो स्वर्गीय पिताको महिमा गर्न सकुन्। हामी प्रार्थना गर्छौँ प्रभु, त्यसै नै जतिजनालाई तपाईँले साँच्चै नै आशिष दिनुभएको छ भने हरेकलाई त्यो परमेश्वरप्रति धन्यवादी भेटी अनि दशांशको भेटी, स्वेच्छाको भेटी, प्रेम भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी क्रिसमसको लाइनमा छौँ र हामी येशू ख्रीष्टको जन्मदिवसको बारेमा क्रमिक रूपमा हामी हेर्दै जानेछौँ। र आजको विषय छ संसारको महान आशा वा मानव जातिको महान आशा येशू ख्रीष्ट। आमेन। Jesus Christ the hope of the mankind. है, सम्पूर्ण मानव जातिको महान आशा येशू ख्रीष्ट हुनुहुन्छ। र हामी हेर्नेछौँ सबै बुबा आमाहरूमा यो एउटा निश्चयता छ कि तिनीहरूका बालबालिकाहरू संसारमै अद्भुत र अद्वितीय छन्। तपाईँ कतिजना विश्वास गर्नुहुन्छ तपाईँको बालबालिकाहरू संसारमा नै एकदमै अद्भुत, अद्वितीय भनेको एकदमै ब्रिलियन्ट? तपाईँको छोरा मात्रै त्यस्तो, एउटा छोरीहरू त्यति विशेष व्यक्ति छन्। तपाईँ विश्वास गर्नुहुन्छ त्यो कुरा? कतिजनाले विश्वास गर्नु भएको छैन? तपाईँ कतिजनाले आफ्नो छोराछोरीलाई प्रत्येक दिन श्राप दिनुहुन्छ? हात उचाल्नुहोस् त। तपाईँलाई आजबाट पश्चाताप गर्नुहोस्, यो सालबाट पश्चाताप गर्नुहोस् प्रियहरू। तपाईँले जबसम्म आफ्ना छोराछोरीलाई आशिष दिन सिक्नुहुन्न नि, तपाईँको छोराछोरी श्रापमै जीवन जिउनेछ। अनि मैले देखेँ, एउटा कुरा अब्जर्भ गरेँ भने कतिजना मान्छेहरूको उनीहरूलाई त्यो सानैदेखि बिचरा उनीहरूको बुवा आमाले श्रापमा हुर्काएको कारण त खत्तम, त काम नलाग्ने, त कुलङ्गार, कुलङ्गार के भयो शब्द है, कुलङ्गार, त यस्तो उस्तो थोत्रो भएको कारणले उनीहरूको त्यो मेमोरीको सेल्सको चाहिँ त्यो सबकन्सियस भन्छ क्या, सबकन्सियस भागमा त्यो पसेको कारणले त्यो डिलिट हुनलाई नै गाह्रो भइरहेछ, त्यो मेटिनलाई नै गाह्रो भइरहेछ। अनि जतिचोटि भने पनि लास्टमा उनीहरूलाई अलिकति रिस उठ्यो, श्रापको शब्द बोलिहाल्छ। सुन्नुहोस्, तपाईँले यो साल निर्णय गर्नुहोस्। आमेन। र म यो साल अब आउने 2020 सालमा, यो सालको अन्त्यबाट नै हामी सुरु गर्नेछौँ कि कुनै पनि हालतमा मेरो छोराछोरीलाई श्रापको कुरा बोल्दिनँ। त्यो प्रतिज्ञा गर्नुहुन्छ? हात उचाल्नुहोस् त। यदि साँच्चै नै तपाईँ प्रतिज्ञा गर्नुहुन्छ भने हात उचाल्नुहोस्, म तपाईँको लागि विशेष प्रार्थना गर्छु। तपाईँले पक्का निर्णय गर्नुहोस्, मेरो लागि होइन, तपाईँले परमेश्वरलाई भन्नुहोस् यो कुरा। अनि प्रभु मलाई तपाईँको वचन बोल्नलाई सिकाउनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् मनमा नै, किनकि धेरैजनालाई यो कुरामा छुटकारा चाहिन्छ। आमेन। र हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। परमेश्वर पिता, यी हातहरू जो तपाईँको सामनेमा उचालेका छन्, उहाँहरूलाई आफ्ना बालबच्चालाई श्राप्नबाट रोक्नलाई तपाईँले सिकाउनुहोस्। प्रभु, तपाईँका छोराछोरीको मनमा तपाईँका आशिषको वचनले भरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ, तुच्छ शब्द, श्रापको शब्दहरू नबोल्नलाई तपाईँले सहायता गर्नुहोस्। त्यो जतिजनाको प्रभुजी त्यो सबकन्सियस भागमा, दिमागको त्यो सबकन्सियस भागमा त्यो श्रापका कुराहरू गाँजिएका छन्, ती सबै श्रापका शब्दहरूलाई, वाक्यहरूलाई हामी येशूको नाउँमा डिलिट गर्दछौँ र येशूको नाउँमा मेटाउँदछौँ त्यसलाई। प्रभु तपाईँले शक्ति दिनुहोस्, पवित्र आत्मा तपाईँले अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस् येशूको नाम। र म तपाईँ जतिजनाले त्यो श्राप दिनुभयो भने तपाईँले भन्नुहोस् त, परमेश्वरले मेरो छोराछोरीलाई आशिष दिउन्। अब तपाईँको आफ्नै हृदयबाट भन्नुहोस्, ठुलो स्वरले भन्नुहोस्, म अब मेरो छोराछोरीलाई श्राप बोल्दिनँ। आमेन। सुन्नुहोस्, यो मेरो लागि होइन, तपाईँले आफ्नै लागि भन्नुपर्छ। आमेन। किनकि मेरो एउटा प्रार्थना छ, हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमा जति पनि छोराछोरीहरू हुर्किन्छन्, बढ्छन्, उनीहरू परमेश्वरको आशिषमा बढुन्। आमेन। मैले हिजो एकजना भाइको गवाही सुनिरहेको थिएँ। त्यो भाइ चाहिँ पाँचौँ पुस्ता रहेछ। उसको लाइनमा जिजु बाजे के बाजेले प्रभुलाई विश्वास गरेको, अनि उनीहरूले जहिले पनि त्यो एउटा लाइन ल्याएको कारणले त्यो भाइ पनि अहिले प्रभुमा एकदमै शक्तिशाली रूपमा सेवकाई गरिरहेको रहेछ। जवान भाइ हुनुहुन्छ। अनि उहाँको गवाही सुन्दाखेरि मलाई धेरै आशिष लाग्यो। त्यो भाइ पाँचौँ पुस्तामा क्रिस्चियन, र हामी पछिका पुस्ताहरूले कसरी परमेश्वरको वचनलाई लिनेछन् त, त्यो एउटा महत्त्वपूर्ण कुरा। यदि हामी हाम्रो बालबच्चा सफल भएको हेर्न चाहन्छौँ भने तपाईँले आफ्नो बालबच्चालाई आशिष दिन सिक्नुपर्छ। उनीहरूले गल्ती गरे तापनि आशिष दिन सिक्नुपर्छ। आमेन। ताकि उनीहरू परमेश्वरको वचनमा डरमा हुर्किन सकुन्। अनि तपाईँमा जुन तपाईँका बुवा आमाहरूले, बाजेहरूले जुन श्राप बोले, त्यसबाट छुटकारा पाउन सकौँ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। त्यो एकदमै गम्भीर कुरा हो, किनकि हरेक छोराछोरीहरू, हरेक बालबालिकाहरू संसारमा अद्भुत र अद्वितीय, युनिक, उनीहरू जस्तोहरू कोही पनि छैन। तपाईँले त्यो कुरा विश्वास गर्नुपर्छ। आमेन। हरेक बालक जन्मिँदा उसका बुवा आमाहरूको हृदयमा ठुलो आशा भरिएको हुन्छ है, एउटा ठुलो आशा भरिएको हुन्छ, मेरो छोराछोरीहरू राम्रोसँग प्रगति गरोस्।
तर धेरैजना बुवा आमाहरूले सानो हुँदाखेरि नै छोराछोरीलाई मण्डली ल्याउनुहुन्न, कहिले कता जाने कहिले कता जाने। त्यस्तोलाई के भन्छ भने चर्च हपर्स इङ्ग्लिसमा। तपाईँले ग्रास हपर भन्ने सुन्नुभएको छ? ग्रास हपर भनेको फट्याङ्ग्रा। फट्याङ्ग्रा त्यो बुद्रुक बुद्रुक कहिले उता उफ्रिन्छ, कहिले उता उफ्रिन्छ, कहिले उता उफ्रिन्छ। अनि धेरैजना आमा बाउहरूले आफ्ना छोराछोरीलाई कहिले मण्डली ल्याउने, कहिले नल्याउने, कहिले कता लाने, कहिले कता लाने, अनि त्यसपछि एउटा स्थिर ठाउँमा नभएको कारणले उनीहरू त्यसरी नै हुर्किन्छ। अनि उनीहरू भविष्यमा पनि चर्च हपर्स मात्रै बन्छ। त्यो चर्चमा उनीहरू कुनै पनि, त्यसैले मैले भने नि, उनीहरूमा उनीहरूको आफ्नो चर्च, आफ्नो पास्टर, आफ्नो परमेश्वर, आफ्नो मण्डली, आफ्नो परिवार केही पनि हुँदैन। उनीहरूको के हुन्छ र त्यो चर्च मेरो होइन। मैले तपाईँलाई भनिसकेँ, त्यो चाहिँ वेश्यावृत्तिको चरित्र हो। त्यसैले हामी हाम्रो छोराछोरीमा त्यो कुरा विकास नगरौँ। आमेन। हामीले आफ्नो छोराछोरीलाई एउटा ठिक आशा दिन चाहन्छौँ। अनि मेरो प्रार्थना त्यो छ कि हाम्रो मण्डलीका छोराछोरीहरू कोही पनि नबिग्रोस् क्या। आमेन। किनकि छोराछोरीहरू बलियो भयो भने मात्र त्यो परिवार बलियो हुन्छ। छोराछोरी बलियो भयो भने त्यो राष्ट्र बलियो हुन्छ। त्यसैले हाम्रो देशलाई बलियो बनाउनको लागि मण्डली मात्र एउटा आशा हो। अनि मण्डलीका बुवा आमाहरूले आफ्नो छोराछोरीलाई एउटा राम्रोसँग परमेश्वरको वचन सिकाएनन् भने उनीहरू बिग्रिन्छ, यो देशको आशा बिग्रिन्छ। त्यसैले प्रियहरू, हामी यो कुरामा एकदमै होसियार गरौँ। जब हाम्रो परिवारमा, मेरो परिवारमा 4जना बच्चाहरू, 3 छोरी र 1जना छोरा जन्मियो, उनीहरूप्रति हाम्रो ठुलो आशा, ठुलो सपना, ठुला इच्छाहरू छन् जसले परमेश्वरको महिमा गरून्। आमेन। हामीले त्यो गरेका छौँ। अनि मलाई आशा छ हाम्रो मण्डलीका सम्पूर्ण सदस्यका छोराछोरीहरू पनि उनीहरू प्रगति गरून्, त्यो मेरो प्रार्थना हो। त्यसैले हाम्रो छोराछोरीहरू बिग्रिँदाखेरि कहिले पनि मलाई खुचिङ लाग्दैन, मलाई जहिले पनि दुःख लाग्छ। तर कतिजना मान्छेहरू छन् जसलाई अरूको परिवार उनीहरू सुध्रेको चाहँदैन। उनीहरू अरूको परिवार फुटाउँदाखेरि उनीहरूको आफ्नै परिवार पनि फुटेर गइरहेछ क्या। खास जे रोपे त्यही फल्ने हो नि। आमेन। सुन्नुहोस्, तर बच्चाहरू हुर्किएर नबढुन्जेलसम्म ती आशाहरू आशा मात्रै हुन्छन्। सानो हुँदाखेरि कति राम्रो बच्चा ठुलो भएपछि नराम्रो पनि हुन सक्छ। तर त्यो बच्चालाई सानैदेखि अनुशासनमा राख्ने जिम्मेवारी बुवा आमाको। आमेन। तपाईँले आफ्नो बच्चालाई अनुशासनमा राख्न सिकाउनुहोस्, हल्ला गर्न नलगाउनुहोस्। सुन्नुहोस्, परमेश्वरले बच्चाहरूलाई प्रेम गर्नुहुन्छ, उनीहरूलाई मौका आउन देऊ भन्नुभएको छ। तर बच्चाहरूलाई सेवाकाईमा, मण्डलीमा हल्ला गर्न देऊ भन्नुभएको छैन। आमेन। त्यसैले तपाईँ असल आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ भने तपाईँले आफ्नो बालबच्चालाई अनुशासनमा राख्नुहुन्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा। सुन्नुहोस्, ती इच्छा र चाहनाहरू इच्छा र चाहना मात्रै हुन्छन् कतिचोटि। तपाईँ कतिजना तपाईँको छोराछोरीहरू बिग्रोस्, ट्यापे होस्, आवारा होस्, बाटोमा चाहिँ रक्सी खाएर त्यत्तिकै सुतेर बस्ने होस् त कतिजना चाहनुहुन्छ? हात उचाल्नुहोस् त। कोही हुनुहुन्छ? कोही पनि हुन्न। त्यसो भने तपाईँले आफ्नो बालबच्चाको लागि केही गर्नुपर्छ। तपाईँले उपवाससहित प्रार्थना गर्नैपर्छ। तपाईँले उपवाससहित प्रार्थना बस्नुपर्छ आफ्नो छोराछोरीको लागि, किनकि उनीहरू कतिको सफल हुन्छन् भन्ने कुरा हामीले अहिले नै देखेका हुँदैनौँ। त्यो कुरा परमेश्वरको हातमा छ, त्यो कुरा भविष्यमा छ। आमेन। तर त्यो कुरा सफल हुनको लागि बाबुआमाले अहिलेदेखि नै मेहनत गर्नु पर्यो। आमेन। त्यसै कारण उनीहरूको भविष्यको निम्ति हामीमा ठुलो चिन्ता भइराखेको हुन्छ। तर प्रभु येशू ख्रीष्टको मामलामा है, प्रभु येशू ख्रीष्टको केसमा चाहिँ यो साँचो हुँदैन। उहाँ बेथलेहेमको गाउँका बालकको जन्ममा उहाँको बारे जान्नुपर्ने सबै कुरा हजारौँ वर्ष अगाडिदेखि नै प्रकट गरिएको थियो। तर येशू ख्रीष्टको हकमा हजारौँ वर्ष अगाडिदेखि नै उहाँ कसरी जन्मिनुहुनेछ, उहाँले के गर्नुहुनेछ, उहाँ कस्तो हुनुहुनेछ, त्यो सबै कुरा पहिले अगमबाणी गरिसकेको थियो है। उहाँको बारेमा कुनै पनि आशा, इच्छा, सपना वा कल्पना गरिराख्न आवश्यक थिएन, किनकि परमेश्वरले आफ्नो वचनमा पहिल्यै आफ्नो दासहरूद्वारा प्रकट गरिसक्नु भएको थियो। उहाँ भविष्यमा डाक्टर, इन्जिनियर, वकिल, वैज्ञानिक, सफ्टवेयर इन्जिनियर बनोस् भनेर आशा वा इच्छा गरिराख्नु पर्ने आवश्यकता नै थिएन, किनकि उहाँ सबै मानव जातिको पापको निम्ति क्रुसमा मर्नको लागि उहाँको त्यो लक्ष्य निर्दिष्ट गरिसकिएको थियो। आमेन। उहाँप्रति अरू कुनै किसिमको आशा राखिराख्नको कुनै आवश्यकता नै थिएन येशू ख्रीष्टको हकमा, किनकि उहाँ के गर्नुहुनेछ, उहाँ के बन्नुहुनेछ त्यो कुरा पहिले नै लेखिसकिएको थियो। आमेन। त यो बालक को हुन्, उहाँ किन आउनुभयो, उहाँले के गर्नुहुनेछ र उहाँले संसारमा कस्तो प्रभाव छाड्नु, सबै कुरा वचनमा बताइसकिएको थियो। त यो अरूभन्दा एकदमै फरक थियो। दुईजना साधारण यहुदी मानिसहरूले संसारले अहिलेसम्म थाहा गरेको सबैभन्दा अचम्मको बालकको सामना गर्दै थिए। सबैभन्दा अचम्मको बालकको उनीहरूले सामना गर्दै थिए, त्यो परिवारमा जन्मिँदै थियो। त यो बालकबारे उहाँको जन्ममा नै सबै कुरा चित्रण गरिसकिएको थियो है, जुन अरू कुनै पनि बालकको बारेमा गरिएको छैन अनि गरिँदैन। यो बालकले भविष्यमा गर्ने सबै कामबारे पहिले नै वर्णन गरिसकेको थियो र येशूको बारेमा। यसै कारण यो बालक येशू अद्वितीय बालक थिए। अद्वितीय भनेको दोस्रो नभएको, उहाँ मात्रै। त मानव धरतीमा जन्मनु अघि पूर्वलिखित योग्यताहरूको घोषणा गरिएका येशू ख्रीष्ट बाहेक एउटै मात्र अर्को व्यक्ति बप्तिस्मा दिने यूहन्ना पनि हुन्, जसको बारेमा पनि जन्मिनुभन्दा अगाडि नै उसको बारेमा, उसको योग्यता, उसले के काम गर्नेछ, के बन्नेछ, त्यसको बारेमा घोषणा गरिसकेको थियो। जुन कुरा हामी जसको बारेमा लुका 1 अध्यायको आरम्भमा नै उल्लेख गरिएको छ, पुजारी जकरिया र उनकी बाँझी पत्नी एलिसिबाको कोखबाट बप्तिस्मा दिने यूहन्नाको जन्म भएको थियो। है, बप्तिस्मा दिने यूहन्नाको महत्त्वपूर्ण सेवकाईको बारेमा लुका 1:13-17 स्पष्ट रूपमा बताइएको छ, जुन म पढिदिन्छु। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ, धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिल्यै पिउने छैनन् र आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। जुन कुरा पछि पुरा भएका हामी पाउँछौँ। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूको परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। इजरायलका सन्तानहरू धेरैलाई परमप्रभुतिर फर्काउनेछन्। बाबुहरूको मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएका एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। अनि यसरी बप्तिस्मा दिने यूहन्नाको बारेमा पनि परमेश्वरले पहिले उसको सेवकाई के हुनेछ, उसले भविष्यमा के गर्नेछ भनेर परमेश्वरले बताउनुहुन्छ। त्यति बताए तापनि लुका 1:66 मानिसहरूले अझै प्रश्न सोध्छन्, यो बालक पछि कस्तो हुन्छ होला भने उनीहरूले आफ्नो मनमा गुने भनेको छ। यद्यपि परमेश्वरको आत्माले यो कुरा पहिले प्रकट गर्नुहुन्छ उसको सेवकाईको बारेमा। तर बप्तिस्मा दिने यूहन्ना पछि जन्मने बालक, जसको जीवन र इतिहास उहाँको जन्म अगावै हजारौँ वर्ष अगाडि पुरानो र नयाँ करारमा लेखिएको थियो, उहाँको व्यक्तित्व बप्तिस्मा दिने यूहन्नाको भन्दा अद्वितीय छ। त येशू ख्रीष्टको व्यक्तित्व यूहन्ना बप्तिस्मा दिने यूहन्नाको भन्दा पनि अद्वितीय छ। लुका 2:33 येशू ख्रीष्टको बारेमा आश्चर्यजनक र अचम्म लाग्दो कुरा बताउँछ। चाहिँ लुका 2:33 अनि उहाँका अर्थात् येशूका बाबु र आमा उहाँको बारेमा बोलेका कुरामा छक्क परे भनेपछि, बाफ रे बाफ, हामीले कस्तो गजबको बच्चा पाउँदै रहेछौँ वा पाएका रहेछौँ, जसले कति अचम्मको काम गर्नेछ। तपाईँ कतिजना आमाहरूलाई त्यस्तो लागेको छ? तपाईँको बालबच्चा जन्मिँदा कतिजना दुखी हुनुभयो, कतिजना खुसी हुनुभयो? दुखी हुनुभयो चाहिँ हात उचाल्नुहोस् त। कतिजना खुसी हुनुभयो? विशेष गरी कतिजना छोरी पाउँदा दुखी हुने, छोरा पाउँदा खुसी हुने, त्यस्तो हुन्छ नि। तर मैले कति ठाउँमा छोरा पाउँदा दुखी हुने, छोरी पाउँदा खुसी हुने त्यो पनि देखेँ। चाइनिजहरूको एउटा ट्राइबमा, एउटा कुलमा त्यस्तो रहेछ, उनीहरूकोमा छोरा चाहिँ बिहा गरेर छोरीको घरमा जान्छ, छोरीहरूले चाहिँ ज्वाइँ ल्याउँछ क्या।
त्यस्तो चलन पनि रहेछ। इन्डोनेसियामा बस्ने चाइनिजहरू को त्यहाँनिर त्यस्तो छ है। त जे होस्, सुन्नुहोस्, तपाईँको बालबच्चा जन्मिँदाखेरि तपाईँले कुन प्रकारले व्यवहार गर्नुभयो अनि तपाईँ जतिजना भविष्यमा आमा बन्दै हुनुहुन्छ वा बुवा बन्दै हुनुहुन्छ, तपाईँले कसरी आफ्नो छोराछोरीलाई व्यवहार गर्नुपर्ने, उनीहरूको लागि समय लगानी गर्नुपर्ने, त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। अनि येशूको बारेमा चाहिँ उहाँका बुवा आमा एकदमै छक्क पर्छन्। स्वर्गदूतले येशूको बारेमा बताएको कुरामा योसेफ र मरियम समेत आश्चर्यमा परे भनेको छ। लुका 1:30-35 भन्दछ, स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, तिमी डराउन आवश्यक छैन, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। मर्सी। सुन्नुहोस्, कृपा शब्दमा धेरै कुरा लुकेको रहेछ। मैले अस्ति मेरो बाइबल स्टडी, व्यक्तिगत बाइबल अध्ययनमा अध्ययन गरिरहेको थिएँ। परमेश्वरले कृपा आसनबाट पुजारीसँग बोल्नु हुँदो रहेछ। कृपा आसन। त्यसैले पुजारीले पुरानो करारमा उनीहरूले रगतको बलिदान चढाउँदाखेरि बाहिर बलिदान चढाएर त्यसको रगत सुनको कचौरामा लिएर अनि त्यो रगत पुरानो कृपा आसनमा राख्ने, अनि परमेश्वरले उसको बलिदानलाई ग्रहण गर्नुभएको छ भन्ने कुराको प्रमाण चाहिँ परमेश्वरको महिमाको बादल त्यहाँमाथि आउँथ्यो। अनि पुजारीहरूको जीवनमा धेरै गाह्रो कुरा थियो। यदि उनीहरूमा आफैमा अशुद्धता थियो भने उनीहरू मारिन्थे पनि, त्यहाँनिर डरलाग्दो अवस्था। त्यसैले पुजारीहरू जहिले पनि महापवित्र स्थानमा जाँदाखेरि उनीहरूको खुट्टामा डोरी बाँधेर पठाइन्थ्यो उनीहरूलाई, ताकि इनकेस उनीहरू आउँदै आएन, आउँदै आएन, बेहोस भयो, उनीहरू त्यहीँ मरे भने त्यहाँबाट तान्नु पर्थ्यो। त्यसैले कृपा आसन एकदमै महत्त्वपूर्ण कुरा हो। अनि उनले भन्छ, तिमीले परमेश्वरबाट कृपा पाएकी छौ, किनकि परमेश्वरको कृपाले हाम्रो सबै पापलाई क्षमा गर्छ। परमेश्वरको कृपाले परमेश्वरको उपस्थितिमा हामीलाई ल्याउँदछ। तपाईँले परमेश्वरसितको तपाईँको सम्बन्धलाई कसरी हेरिरहनु भएको छ? यदि तपाईँ अझै पनि परमेश्वरसँग जिस्केर बसिरहनु भएको छ र खेलाची गरिरहनु भएको छ भने 2020 मा धेरै महत्त्वपूर्ण कुरा घट्दैछ। हामी होसियार गरौँ र जसले परमेश्वरमा आशा राख्नेछ उसले परमेश्वरको आशिष प्रियत रूपमा पाउनेछ। आमेन। र जसले खेलाची गर्नेछ तिनीहरू काटिएर पनि जानेछ, किनकि प्रभु येशू ख्रीष्टले एउटा कुरा स्पष्ट भन्नुभयो, साँचो दाखको बोट म नै हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा फल फल्ने हरेक हाँगालाई उहाँले अझ बढ्ता फल फलोस् भनी छिमल्नुहुन्छ, प्रुनिङ। तर फल नफल्ने हाँगालाई उहाँले काटिदिनुहुन्छ, छाँटिदिनुहुन्छ, फाँकिदिनुहुन्छ। त्यसैले प्रियहरू, परमेश्वरमा खेलाची गरेर बसिरहनु कुनै पनि राम्रो कुरा होइन। परमेश्वरले मौका दिनुहुन्छ, मौका दिनुहुन्छ, मौका दिनुहुन्छ, अनि मौकालाई सदुपयोग नगर्ने मान्छेलाई उहाँले काटेर फ्याँकी पनि दिनुहुन्छ। त्यसैले हामी परमेश्वरको कुरामा गम्भीर बनौँ। आमेन। अनि यहाँनिर स्वर्गदूतले भन्छन्, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। उसलाई मानिसको कृपा होइन, परमेश्वरको कृपा मिलेको थियो। त्यसैले प्रियहरू, हामी निर्णय गरौँ कि जसरी प्रभु येशू ख्रीष्टको जन्म दिवस हामी मनाउँदैछौँ, हामी परमेश्वरको मुहारको खोजी गर्ने, परमेश्वरको कृपा पाउने, परमेश्वरको उपस्थितिमा जाने व्यक्ति हामी बनौँ। आमेन। हामीलाई कुनै मान्छेले बहकाएर लाँदैमा हामी उनीहरूको पछाडि जाने व्यक्ति हामी नबनौँ। अनि मरियमलाई परमेश्वरको स्वर्गदूतले भन्छ, तिमीले परमेश्वरबाट कृपा पाएकी छौ, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ। स्वर्गदूतले पहिल्यै उहाँले बताइदिनुहुन्छ, एउटा छोरो, त्यहाँ जुम्ल्या हुने छैन। आमेन। तिम्ल्या हुने छैन, चम्ल्या हुने छैन। मैले एउटा परिवारको 6जना एकैचोटि जन्मेको त्यो पनि भेटा, अमेरिकामा रहेछ। 6जनासम्म, नेपालमा चाहिँ 4जनासम्म जन्मेको थाहा छ पोखरामा। तर यहाँनिर एउटा कुरा स्वर्गदूतले स्पष्ट बताइन्छ, तिमीले एउटा छोरो, सुन्नुहोस्, एउटा मुक्तिदाता जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। तिमीले उहाँको नाउँ येशू राख्नेछौ। आमेन। जसको अर्थ के हो त? आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्न चुनिएको।
यसले मानव जातिलाई पापको दासत्वबाट छुटकारा दिनको लागि यस संसारमा येशू ख्रीष्ट मात्रै जन्मिनु भयो प्रियहरू। अरू कुनै पनि देवी देवता, कुनै पनि नेता, कुनै पनि महान व्यक्तिहरूले हामीलाई पापको दासत्वबाट छुटकारा दिन सक्दैन। तिनीहरूले हामीलाई शैतानको दासत्वबाट छुटकारा दिन सक्दैन। उनीहरूले हामीलाई रोग बिमारको श्रापबाट छुटकारा दिन सक्दैन। त्यो छुटकारा दिन सक्ने एउटै मात्र महान सर्वोच्च परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मरियमको गर्भलाई चुन्नु। परमेश्वरले मरियमको गर्भलाई चुन्नु। परमेश्वरलाई धन्यवाद होस्। आज हामीले विशेष गरी भरत भाइको हृदयमा वृद्ध आमाहरूलाई सम्मान गर्ने, उहाँलाई केही उपहार दिने निर्णय गर्नुभयो भने यो एउटा महत्त्वपूर्ण कुरा। हामी प्रत्येकले आफ्नो बुवा आमालाई त्यसरी नै सहायता पुर्याउनु पर्ने। आमेन। हामीहरू धेरैचोटि आमा बाउको गोजी मात्र खोज्छौँ। अब प्रियहरू, छोराछोरीको पालो आएको छ, अब आफ्नो गोजी उतारेर आफ्नो बुवा आमालाई सहायता गर्नु पर्यो। आमेन। बुवा आमाको गोजी मात्र खोज्ने, त्यो कुरामा हामी एकदमै स्पष्ट हुनुपर्छ। तिमीले एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। अनि त्यो येशू जसले सबै मानव जातिलाई तिनीहरूको पापको दासत्वबाट छुटकारा दिनुहुन्छ। प्रियहरू, हामीले खेलाची जीवन जिराखेका छौँ भने हामी होसियार गरौँ, किनकि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन कति नजिकिँदैछ, प्रत्येक दिन नजिकिँदैछ। अनि त्यतिखेर अचानक जब तपाईँ मृत्युको छेउमा पुग्नुहुन्छ नि, अनि तपाईँ फर्केर हेर्नुहुन्छ, मैले मेरो जीवनमा सबैभन्दा उत्तम काम के गरेको भए हुने थियो त, के गरेको भए हुने थियो। सोच्नुहोस्, आज कतिजनालाई है उनीहरूलाई काम छैन, हामीले प्रार्थना गर्यो, काम परमेश्वरले काम जुटाउनु भयो, अनि परमेश्वरको दिनमा विश्राम दिनमा मण्डलीमा आउनुपर्ने, त्यो पनि कामै गरेर बस्छ। किनभने ओ एकदमै अर्जेन्ट काम आयो, एकदमै अर्जेन्ट काम। कस्तो काम हो अर्जेन्ट काम, जसले परमेश्वरलाई समय दिन नसक्ने काम? त्यो काम कुनै आशिषित काम होइन प्रियहरू। परमेश्वरले 6 दिनसम्म काम गर भन्नुभएको छ नि। यदि तपाईँले परमेश्वरको वचनलाई आदर गर्नुभयो, प्रभु म जस्तोसुकै अर्जेन्ट भए पनि शनिबारको दिन विश्रामको दिन म तपाईँलाई दिन्छु, तपाईँले यदि प्रभुलाई त्यो इमान्दारपूर्वक समय दिनुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँलाई शनिबार कुनै पनि अर्जेन्ट काम आउँदैन। अनि तपाईँलाई 6 दिन महत्त्वपूर्ण प्रशस्त काम आउनेछ, तपाईँ आशिषमा अगाडि बढ्नुहुनेछ। त्यसैले हामी जहिले पनि परमेश्वरलाई दिनुपर्ने प्राथमिकता हामी अरू कुरालाई दिइराखेका हुन्छौँ, अनि हामीले येशूको नाउँलाई इज्जत गरिराखेका हुँदैनौँ ती कुराले। अनि यहाँ भनेको छ, उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र परमेश्वरका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। सुन्नुहोस्, येशू ख्रीष्ट जन्मिँदाखेरि नै के के हुनेछ ती सबै कुरा बताइएको थियो। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। विचार गर्नुहोस्, येशू ख्रीष्टको राज्यको अन्त्य हुने छैन भने आज तपाईँ कुन चाहिँ देउताको पछाडि गइरहनु भएको छ, कसको पछाडि बकिरहनु भएको छ? जुन कुरा सदा सर्वदा रहन्छ उहाँको सामनेमा समयमै घुँडा टेकेर उहाँमा समर्पण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा। आमेन। नत्र भने प्रियहरू, तपाईँले खेलाची गर्दा गर्दै तपाईँको जीवन टुङ्गिन्छ अनि तपाईँको अन्त्यमा तपाईँसँग कुनै पनि इनाम आउने छैन, किनकि उहाँको राज्यको अन्त्य हुने छैन। पृथ्वीका सबै राज्यहरू बितेर जानेछ, आकाश र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको राज्य कहिले पनि अन्त्य हुने छैन। आमेन। त्यसैले हामी त्यो परमेश्वरमा आएका छौँ जसको काम, जसको सबै कुरा अनन्तसम्म रहँदछ। आमेन। जसको राज्य अनन्तसम्म रहन्छ। मरियमले स्वर्गदूतलाई भनिन्, अनि यो कसरी हुनुहुन्छ, किनकि म एक कन्या मात्र हुँ। उनले अविश्वासको कुरा बोलेका होइनन्, उनी भर्खरका जवान केटी थिइन्। अनि उसले कसरी हुन्छ, कसरी सम्भव छ, मलाई व्याख्या गर्नुहोस्, मलाई व्याख्या गर्नुहोस्, अझै व्याख्या गर्नुहोस्। अनि स्वर्गदूतले उसलाई अरू व्याख्या गर्छन्। अनि स्वर्गदूतले भन्नुहुन्छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ।
पवित्र आत्मा, परमेश्वरको आत्मा तिमीमाथि आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। आमेन। त्यो परमेश्वर जसले मानिसलाई माटोबाट बनाउनु भयो, त्यो परमेश्वर उहाँ बिना स्त्री र पुरुषको सम्बन्ध बिना नै उहाँ मानिसको गर्भमा आउन सक्नुहुन्छ। आमेन। परमेश्वरको लागि सबै कुरा सम्भव छ। तर याद गर्नुहोस्, यो एउटै मात्र घटना हुनेछ। अब संसारलाई अर्को मुक्तिदाताको आवश्यकता छैन। त्यसैले कहिलेकाहीँ मान्छेहरूले गिल्ला गर्छन्। मैले धेरै वर्ष अगाडि कपनमा सुसमाचार प्रचार गर्न जाँदाखेरि येशू ख्रीष्ट कन्या स्त्रीको कोखबाट जन्मिनु भयो। अनि त्यो मान्छेले के भन्दा छ मलाई, भाइ हाम्रो गाउँमा पनि धेरै कन्याहरू गर्भवती भएको छन्, बच्चा जन्माएको छन् भन्ने क्या उसले मलाई। अनि मैले भने, तपाईँको गाउँमा कन्या गर्भवती भएको जस्तो येशू ख्रीष्टको आमा त्यसरी गर्भवती भएको होइन। त्यो कन्याको पछाडि कुनै पुरुष छ, तर येशू ख्रीष्टको आमाको पछाडि परमेश्वरको आत्माको शक्ति छ। आमेन। उहाँ पवित्र आत्माको शक्तिद्वारा परमेश्वर पुत्र कन्या स्त्रीको गर्भमा आउनुभयो। अनि सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुन्छ। सोच्नुहोस्, उहाँ जन्मिँदाखेरि नै पवित्र, परमेश्वरको निम्ति अलगिएको, उहाँ आफै परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। त्यो प्रकाश हामी प्रत्येकलाई पाउनुपर्छ। त्यसैले हामी कति भाग्यशाली छौँ, त्यो परमेश्वरलाई चिन्नलाई उहाँले मन दिनुभयो। अनि प्रियहरू, हामीलाई कसैले पनि यो ज्ञानबाट टाढा नलगोस्। जब यो शब्दको प्रयोग हुन्छ है, तब हाम्रा परमेश्वर सबैभन्दा शक्तिशाली, अन्तिम, सर्वोच्च शासक हुनुहुन्छ भन्ने कुराको विश्वास पैदा हुन्छ। उहाँभन्दा माथि उच्चमा कोही पनि छैन। आमेन। उहाँभन्दा उच्चमा कोही पनि छैन। सबैले भन्नुहोस् त, येशूभन्दा उच्च माथि कोही पनि छैन, किनकि उहाँ मात्र परमेश्वर पिताको दाहिने हातमा बसेर तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ। आमेन। उहाँ सर्वोच्च अधिकार सहितको व्यक्ति हुनुहुन्छ, अर्थात् शासक हुनुहुन्छ। उहाँसँग अधिकार पनि छ। त्यसै कारणले त हामीले येशूको नाममा रोगीहरू निको हुन्छन्, भूतहरू भाग्छन्। येशूले हामीलाई सबै किसिमका खतरनाक अवस्थाबाट पनि छुटकारा दिएर ल्याउनुहुन्छ। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ, केही समय हामी परमेश्वरलाई मनन गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँले हामी जस्तो तुच्छ पापीको लागि पनि संसारका घैमलहरूको निम्ति आफ्नो एकलौटे पुत्र सर्वोच्च परमेश्वर दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँको दिने हृदयको निम्ति। प्रभु, त्यो परमेश्वर प्रभु येशू ख्रीष्टलाई हामी हाम्रो खोपाभित्र लुकाएर राख्न चाहँदैनौँ, तर उहाँलाई हाम्रा सबै छिमेकीहरू, सबै मानव जातिलाई बाँड्न चाहन्छौँ। प्रभु, हामीलाई सिकाउनुहोस्। प्रभु येशू, हामीलाई तपाईँको पुजारी बन्न सिकाउनुहोस् र हामी तपाईँसँग आराधना गर्न सकौँ, तपाईँसँग रुन सकौँ, प्रार्थना गर्न सकौँ। प्रभु, तपाईँको नाउँलाई मात्र सबै नाउँभन्दा माथि उचाल्न सकौँ। प्रभु, यस मण्डलीमा प्रभु येशू तपाईँ मात्र राज गर्नुहोस्, किनकि प्रभु येशू ख्रीष्ट तपाईँ मात्र हाम्रो पुनरुत्थान एक्लेसिया मण्डलीका परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र हाम्रो मण्डलीको सिंहासनमा विराजमान हुनुहोस्। प्रभु येशू, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँको महिमाको बादल यस मण्डलीमाथि राखिदिनुहोस् र हाम्रो सम्पूर्ण मण्डली कम्पाउन्डलाई, यस मण्डली भवनलाई तपाईँको रगतले ढाक्दछौँ। प्रभु, जतिजना व्यक्तिहरू यस मण्डली कम्पाउन्डभित्र छिर्नेछन् उनीहरूले सर्वोच्च परमेश्वरलाई चिन्न सकुन्, भेट्न सकुन् प्रभु, र तपाईँको उद्धारमा आउन सकुन्। हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश 77 जिल्लामा प्रभु तपाईँको राज्य आओस् र तपाईँको इच्छा मात्रै यो देशमा पुरा भएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ।
सारा नेपाली जातिले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सकुन्, ग्रहण गर्न सकुन्, आफ्नो सर्वोच्च परमेश्वरको रूपमा स्वीकार्न सकुन्, आफ्नो हृदयमा सजाउन सकुन्, आफ्नो हृदयको सिंहासनमा विराजमान गराउन सकुन्। प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु, हाम्रो मण्डलीबाट जो देश बाहिर हुनुहुन्छ, भ्याली बाहिर हुनुहुन्छ, उनीहरूको साथमा पनि तपाईँ रहनुहोस्। प्रभु, उनीहरूको एक्लोपनामा तपाईँले सङ्गति दिनुहोस्। प्रभुजी, उनीहरूको घाउ चोटमा तपाईँले मलमपट्टि लगाइदिनुहोस्। प्रभुजी, प्रभु, उनीहरू कोही पीडामा छन् भने तपाईँले सङ्गति जुटाउनुहोस्, उनीहरूलाई छुनुहोस्। प्रभु, पूर्ण चङ्गाई र छुटकारा दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले नै यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र तपाईँले प्रत्येकलाई प्रभु रक्षा गर्नुहोस्। परमेश्वर तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र यस मण्डलीलाई प्रभु तपाईँको अनुग्रहभित्र राख्नुहोस् र आफ्नो अनुग्रह निरन्तर खन्याउनुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले आफ्नो चेहरा यस मण्डलीका हरेक सदस्यहरूमाथि प्रकाश गरिदिनुहोस् र प्रभु यस मण्डलीका हरेक सदस्यलाई तपाईँको शान्ति दिनुहोस् र यस मण्डलीमाथि प्रभु तपाईँको नाउँ मात्र उचालिएको होस्। हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाम। सबैलाई जय मसीह।